हाई गाइस, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा एन्ड नयाँ भिडियो एन्ड नयाँ भ्लग जे भने पनि यसमा स्वागत छ सबैजनालाई। अनि म आज कति पछि आएको छु, सो भर्खर नुहाएँ होइन, पानी नै कस्तो नराम्रो आइरहेको छ क्या। अब पानी हालिहाल्यो है शरीरमा, हालेपछि नुहाउनु पऱ्यो, त्यही भएर नुहाएको। खासै चित्त बुझेन, पानी हाले जस्तो गरेर निस्किहालेँ गाइस, किनकि पानी कस्तो फोहोर आइरहेको त, गन्ध त आइरहेको नि, तर पनि धमिलो पानी आयो कि। अनि अर्को कुरा गाइस, अहिले चाहिँ युट्युबमा भिडियो बनाउँछु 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 भन्दा भन्दै भन्दा भन्दै दिन गइसक्यो, दसैँ आइसक्यो, दसैँ पनि गयो, जमरा राख्यो, जमरा पनि लगायो होइन, त्यसपछि तिहार आइसक्यो गाइस। तिहार आउन केही दिन मात्रै बाँकी छ, घर जान पनि केही दिन मात्रै बाँकी छ अब। सो गाइस एक दुई दिन बाँकी छ, त्यसैले गर्दा भिडियो बनाउन पनि बिर्स्यो क्या हो जस्तो भइरहेछ होइन। सो त्यही हो। अनि अर्को कुरा भनेको चाहिँ के हो भने अब घर जानुपर्छ, भ्लगहरू बनाउनुपर्छ भन्ने थियो, भन्दा भन्दै बिर्सियो। अनि यहाँ घाम पनि यस्तो भित्रै आइसकेको छ। अहिले चाहिँ 12:30 भयो, आज छुट्टी थियो। म यहाँ बसेको बसेँ बसेको बसेँ भएँ, अनि नुहाइ धुवाइ गरियो। नुहाइ धुवाइ गरेपछि अहिले घाम चाहिँ पुरा भित्र आयो यस्तो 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 है। अनि तर केही छैन गाइस। अनि भ्लगहरू बनाउन छोडे पनि कति दिन भइसक्यो, त्यसैले अब भ्लग बनाउनु पर्छ कि भनेर आज ट्राई गरिदिउँ न त कस्तो हुन्छ होइन। भ्लग बनाउनु त बिर्सिया छैन होला नि गाइस भनेर भन्ने थियो, तर बिर्सिया चाहिँ छैन रहेछ। तर पनि गाइस अब चाहिँ भ्लग रेगुलर बनाउनु पर्छ भन्दै भन्दै बनाउँदै गरेको कति दिन भइसक्यो, कतिवटा भ्लग हाल्यो, त्यसपछि कति छोड्यो। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने जिमेलमा मेल आउँछ क्या युट्युबको, अनि त्यो जुन महिना महिना पुग्यो भने यस्तो यस्तो यो सेप्टेम्बर यतिदेखि यति यति यति, अक्टोबर यति यति के के आउँछ नि त त्यो। अनि कति सब्सक्राइब बढ्यो, कति लाइक आयो, कति भ्यू भयो, त्योहरू आउँछ। अनि त्यस्तो ओहो भिडियो त कति दिन भइसक्यो बनाएको नबनाएको यार, भिडियो बनाउनु पर्ने रहेछ भनेर फेरि याद आउँछ, फेरि बनाउँछु कि जस्तो लाग्छ, तर त्यसपछि फेरि छैन भिडियो गाइज। त्यसैले गर्दा गाइज अब चाहिँ डेली भ्लग त हाल्न सकिँदैन गाइज, स्योर नै थाहा छ होइन, तर पनि भ्याएसम्म भिडियो चाहिँ हाल्नुपर्छ कि भन्ने कुरा हो। यहाँबाट अब तिहारको लागि घर जानुपर्छ, घरमा गएको पनि यताउता गरेर भिडियो हालिदिने कि भन्ने प्लान छ गाइज। सो त्यही हो। अनि आज चाहिँ छुट्टीको दिन यसो बाहिरतिर जाऊँ क्या हो, घरको लागि केही सामानहरू किन्नु पऱ्यो भन्ने प्लान हो। हेरौँ अब एकछिनमा के के हुन्छ गाइज, let's see. र एउटा कुरा गाइज होइन, जिन्दगीमा कस्तो हुँदो रहेछ भने हरेक कुराहरू आउँछ कि अप एन्ड डाउन आउँछ, हरेक चिजहरू हुँदो रहेछ। तर त्यो बेलामा कस्तो हुन्छ भने हामीले यो गरिरहेको चिजहरू चाहिँ छोड्नु हुँदैन रहेछ क्या, पछि फिल हुँदो रहेछ गाइज होइन। समय बित्दै बित्दै गएपछि ओ यार हुन्छ, गरे भए हुन्छ, त्यो पछि रिग्रेट हुन जस्तो हुन्छ क्या गाइज होइन। त्यसैले जे चिज गरिरहेछौँ, जे चिजलाई हुन्छ, तर जस्तो सुकै जे सुकै जहाँसुकै गए पनि त्यो चिजलाई चाहिँ आफ्नो मनदेखि गरेको छ, मनले गर्छु भनेर कन्टिन्यू गर्न चाह्यो भने चाहिँ हुँदो रहेछ गाइज। जस्तो कि हामीले केही चिज गर्न चाह्यो भने हामीले त्यसको लागि लागि पऱ्यो भने चाहिँ त्यसको लागि सबै चिज एकैपटक नहोला, तर गर्दै गर्दै जाँदा त्यसको लागि हरेक चिजहरू अलिकति सहज हुँदो रहेछ क्या। अब कतै जानु छ भने त्यो हरेक कुराहरू के छ कस्तो छ त्यो बुझिन्छ, कहाँ के भइरहेछ त्यो पनि थाहा हुन्छ, अनि कहाँबाट जाने कसरी जाने के गर्ने त्यो चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ सिक्दै सिक्दै जति गर्दै आउने अनि त्यति आउँदै खुल्दै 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 जाँदो रहेछ। त्यही भएर गाइज जे चिज गऱ्यो भने कन्टिन्यू दिनुपर्छ अनि छोड्नु हुँदैन बिचमा। अनि जेसुकै भयो भने जस्तो सुकै भयो भने आज एक दिन आज राम्रो छ भने भोलि नराम्रो हुनसक्छ, भोलि नराम्रो छ भने पछि फेरि राम्रो हुनसक्छ, हुँदै जान्छ। त्यही भएर चाहिँ गाइज गरिराख्नु पर्दो रहेछ। अहिले चाहिँ मलाई फिल भइरहेको छ क्या गाइज होइन, त्यही भएर हल्का गफ दिउँ कि भनेर, तर केही छैन गाइज। अनि हो पनि साँच्चै भने मैले यत्तिकै जिस्किया होइन कि, अनि गरिराख्नु पर्ने रहेछ भन्ने थियो। मैले अगाडिको भिडियोहरू पनि हेरेँ, अनि फेरि होइन यत्रो ग्यापिङ भइसकेको छ त यार, भिडियो बनाइरहेको भए त धेरै जान्थ्यो होला त, धेरै फरक पर्थ्यो होला त जस्तो लाग्छ, तर भिडियो बनाउँदा छैन, तर गर्नुपर्छ गाइज, त्यस्तो छोड्नु चाहिँ हुँदैन। सो गाइज त्यसैले अब चाहिँ म एकछिन बाहिर निस्किन्छु, अनि बाहिर निस्केर आउँछु, आएर फेरि कतै बाहिर गयो भने खै बाहिरको भिडियो त बनाउँदिनँ होला नै गाइज होइन, किनकि धेरै दिन भइसक्यो अनि रुममै त भिडियो बनाउँदिनँ। अनि बाहिरको भिडियो चाहिँ के गर्नु, बाहिरको माहौल जुन त्यस्तै छ, गरम पुरै घामै घाम, यस्तो गर्मी छ, घाम लागेर पुरा रन भइरहेछ। यहाँ रुमको हालत पनि त्यस्तै छ गाइज। अनि त्यसैले म रुमको त धेरै हालत देखाउँदिनँ, के भन्ने अब कन्टेन्टवाला भिडियो बनाऊँ भने पनि अब कन्टेन्ट त्यही साधन श्रेष्ठले भने जस्तो कन्टेन्ट त आफै मेरोमा हिँडिदिएर आइदिएर यार भने जस्तो अब आफै हिँडेर कन्टेन्ट आउँदैन मेरोमा, के गर्नु गाह्रो छ गाइस। त्यसैले कन्टेन्ट हेरेर आइहाल्यो भने पनि फेरि आज यो भिडियो बनायो, भोलि या पर्सि फेरि एक दुई दिन फेरि कन्टेन्ट पाइहाल्यो भने फेरि भिडियो बनाउनु पर्छ भन्ने कुरा हो। सो गाइस त्यसैले गर्दा लास्टसम्म हेर्दै गर्नु होला। म चाहिँ एकछिन बाहिर निस्किन्छु अनि एकछिनमा भेटौँला गाइस, कहाँ कहाँ जान्छु के के गर्छु, बाहिर भिडियो नदेखाए पनि म के गर्छु त्यो चिजहरू ल्याएर रुममा म तपाईँलाई देखाउँछु गाइस। Let's go.
Okay so guys welcome back होइन। बिहान भन्दा पनि दिउँसो 12 बजीबाट सुरु गरेको मेरो भ्लग भिडियो अहिले एकैपटक 7 बजी भन्दा कति ग्याप भयो, कति ग्याप भयो, कति ग्याप भयो गाइज। अनि सो गाइज मैले बिहान पट्टी पनि गरेपछि नुहाइसकेपछि अनि खुट्टा मेरो त्यो के किला काटी के बुझेर पुरै हैरान भएको थियो, बल्ल आजबाट अलिक शान्त भयो। सो आज चाहिँ मैले अलिअलि सपिङहरू गरेँ। सपिङ चाहिँ के गरेँ भनेर देखाउँदिनँ। जुत्ता पनि सिलायो, जुत्ता सिलाउनु थियो गाउँमा होइन, जता दगुरेरै हुन्छ नि त सिलाएपछि, पुरानै जुत्ता भयो भने होइन, पैसा नभए बेला गाउँमा जता दगुरे पनि भयो सिलाएर यो पनि गऱ्यो। अनि यहाँ पनि छ यति, यो र यो चाहिँ थोरै थोरै गाउँको लागि तयारी हुँदैछ गाइस। त्यही हो, अब चाहिँ हामी यहाँबाट छुट्टिनुपर्छ। आजको भिडियो यति नै, अब भोलि के के हुन्छ त्यो देखाउँला गाइस। म यो खाँदै बाई बाई, गुड नाइट।
हिँडिरहेको छु म नयाँ सोचली, केही गर्ने आश ज्ञानको खोजी।